झोला हो क्या त्यो?
जाने हो जाने जाने रे।
कहाँ जाने रे?
ढुँ जाने रे के पनि मलाई भुटेले मलाई सबैले मलाई थुपार्छ। ल प्रकाश भुजेलले चाहिँ एक्सिडेन्ट गरेर फरार भागेको छ भनेर चाहिँ पुरै सोसल मिडियाभरि नै चर्चै चर्चा रहेछ।
मतलब बन्नु त बन्छ नि त, यस्तो टुक्रो मात्रै हुन्छ त्यसरी।
सानो सानो, गुड मर्निङ, गुड मर्निङ। हाम्रो सानो उठिसकेको। So everyone, welcome back to my YouTube channel है। उठ्नुपर्ने हुन्छ अब। यहाँ हाँसेको है, हाँसेको है। कति तन्काएको र ज्यान नि। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छ, आरामै छ। 8 बजिसकेको छ। अब उठेर ब्रस गर्ने, मुखसुख धुने गर्नुपर्ने छ। यस्तो भएर मम्मी चाहिँ खाना बनाउनु जानुभएको, त्यही भएर अनि नानी हेरेको हेरेकै गर्नु पऱ्यो यहीँ बसेरै है। खेलेको खेलेको म पिटेको बाबालाई पिटी गर्नुभएको हजुरले। नपिट्नु न मलाई, नपिट्नु, नपिट्नु न, नपिट्नु। कति कति राम्री हो, कति नराम्री हो मेरो तिम्रो, कति नराम्री। हजुरको नाक चाहिँ दुधले बिगारिदियो। छिन्नु भयो भयो। चिया चाहिँ ओछ्यानमै लिएर आउनु भएको थियो, चिया ओछ्यानमै खाएर फेरि सुतेको कि। चिया खाएँ अनि सुतेर फेरि नानी उठिहाल्यो। अनि त्यसपछि चाहिँ नानी हेरेर बसिरहेको छु यार। खाना पनि पाक्यो होला, खाना खानुपर्ने हुन्छ। उठ्ने बित्तिकै ब्रस गर्ने, मुख धुने, खाना खाइहाल्ने। झ्याउ लाग्छ कि अब पाकिसकेपछि नखाइकन राख्नु हुँदैन, खाइहाल्नुपर्छ। छोरी के भयो? निन्द्रा ल।
मैले भोग्न पर्ने दण्ड सजाय होइन, मैले भोग।
सो म उठेर के खाना मात्रै खान पाएको, मैले एउटा नराम्रो न्युज सुन्नमा आएको थियो। प्रकाश भुजेलले चाहिँ एक्सिडेन्ट गरेर फरार भागेको छ भनेर चाहिँ पुरै सोसल मिडियाभरि नै चर्चै चर्चा रहेछ। मैले हिजो खासै त्यसरी टिकटक हेरेको थिएन, बट अहिले हेर्दाखेरि चाहिँ त्यो सबै आइरहेको छ। अनि मैले एउटा भिडियो चाहिँ के पाएँ भन्दाखेरि, सो प्रकाश भुजेल आफैले भन्नुभएको छ कि यस्तो उस्तो भइरहेको छ भनेर। अनि त्योभन्दा अगाडि हिजो अस्ति मैले हिजो भेटेको उहाँको भिडियो चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, जबदेखि मैले यो गाडी किनेको छु तबदेखि चाहिँ मलाई नराम्रो नराम्रो सपनाहरू आउने यताउता भइरहेको छ, म यो गाडी चाहिँ बेच्न चाहन्छु भनेर भिडियो पोस्ट गर्नुभएको थियो उहाँले है। सो अनि हिजो मात्र मैले त्यो भिडियो हेरेको, आज अनि एक्कासी यस्तो खबर सुनेको छ। अनि त्यही माथि अहिले फेरि प्रकाश भुजेल आफै नै चौकी जानुभएको छ। सो भिडियो थोरै भए पनि हेरिदिनु।
उहाँहरूलाई निको भयो भने म खुसीले, म भित्र भए पनि म खुसीले बाँच्न सक्छु। उहाँको आत्मा भनौँ न त्यस्तो नराम्रो त नहोस्, म यही उहाँ कामना गर्छु भगवान्लाई। र मेरो लागि कसैले खोजेर मलाई हिँड्न पर्ने यताउति गर्न पर्दैन, किनकि हो नहुनु गल्ती भइसक्यो होइन। अब यो भइपरेको आएको कुराहरूलाई टारेर पनि टारिँदैन। हिजो छैठौँमा लेखेको भाग हो, त्यो भागलाई पुरा गर्न पनि सकिँदैन। म कानुनमा मैले पाउन पाउने सजाय होइन, मैले भोग्न पर्ने दण्ड सजाय होइन, मैले भोग्ने कुराहरू भोग्नै परिहाल्छ होइन। अब म चाहे यो देशको प्रधानमन्त्री होस्, राष्ट्रपति भए, जे भए पनि होइन, कानुनभन्दा ठुलो केही छैन अगाडि। कानुनको अगाडि हामी जहिले पनि यो बनाएको कानुन हामीले बनाएको हो, आफूले नै रुल्स र नियम पालना गरेन भने भोलि हामीलाई जे पनि हुनसक्छ। यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, यो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आज प्रकाश भुजेलको नराम्रो दिन हो। आज चाहिँ प्रकाश भुजेलको होइन एकदम नराम्रो दिन। आजको दिन मेरो लागि कालो दिन रहेको छ। आज मेरो गाडीबाट ठक्कर लागेको छ मान्छेलाई। अहिले ग्रान्डी हस्पिटलमा मृत्यु र के को साँझमा उहाँहरू लडिराख्नु भएको छ। मेरो भगवान्लाई मैले भनेको छु, हे भगवान्, उहाँहरूलाई कि त्यस्तो केही नहोस् है। एक दिन आएको जिन्दगी हो यो होइन। कतिले भन्ला मरेर गयो होला, के गयो, त्यस्तो कहिले नहोस्। उहाँ बाँच्नै पर्ने। आज उहाँको त्यति होइन ठोक्किन, मबाट ठोक्किन लेखिएको रहेछ, आएर ठोक्किनु भयो होइन। मलाई दुःख लागेछ, तपाईँ आएर मेरो बाइकमा ठोक्किनु भयो। हेलमेट पनि मैले देखेन हजुरहरूको टाउकोमा त्यतिखेर। म त्यही 60 लगभग त्यही 35 40 40 45को स्पिड थिएँ होला। म एकदमै बिरामीहरू आश्रममा आएको थियो, बिरामीलाई उपचार गर्नलाई गाली गरिरहेको थियो आज आश्रमबाट। मलाई पनि कहिले लाइफमा गाली नगर्ने मान्छेहरूले मलाई कि केन्द्र खोल्नै हुन्न, होइन भने किन उपचार गर्न आएनस्, छिटो आइज भनेर मलाई त्यहाँबाट मुख छाडिरहेको थियो। र म अलिकति मुख छाडे पनि ठिक छ, म घरमा पत्रकार साथीहरू धेरै आउनु। अनि त्यहाँपछि केन्द्रमा जान लागेको थिएँ। अब एक्कासी त्यो पुलमा गएपछि के चिजले मेरो आँखामा छोपेको जस्तो महसुस भयो। अगाडि उहाँहरू फुत्तै फेरि सिधा हिँडिरहेको मान्छे स्वाट्टै मपट्टि आउनुभयो। दिन लेखेको, भोग लेखेको, तर सोच्दै नसोचेको भयो होइन। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, आज प्रकाश भुजेलको एकदमै दुःखदको दिन र कालो दिन आजको दिन। आज हेर्नुहोस् आकाशमा पनि त्यस्तै बादलहरू लागेको छ। तपाईँहरूले कति अनुमान गर्नुभएको छ, एकचोटि घर बाहिर हेर्नु होला। आज प्रकाश भुजेललाई यस्तो हुनु र आकाशमा पनि त्यस्तै खाले होइन, आजको दिन एकचोटि हेर्नु। म बौद्ध चौकी पुगेँ। सबैजनालाई नमस्ते। मलाई पनि सन्चो थिएन, एकछिन जचाएको अलिकति खराबी देखायो। त्यो सिसाको टुक्राहरू आँखामा परेर पुरै आँखाबाट चाहिँ पुरै त्यो भइरहेछ, पोलिरहेको छ। मलाई जहाँसम्म लाग्छ मेरो आँखा नबिग्रियोस् होइन, मेरो त्यो सुसुको
एक्सिडेन्ट हुनुमा चाहिँ अब केही छैन, अब दुवैजनाको अब भाग्यमा त्यही लेखेको थियो रहेछ। ऊ पनि उसको अब प्रकाश भुजेलको गाडीमा ठोकिन लेखेको रहेछ। अनि प्रकाश भुजेलको पनि खै त्यतिखेर चाहिँ के के हो, आँखामा झ्याममा पारेर केही आएको थियो भन्ने सुने भन्नुभएको छ उहाँले पनि है। आँखामा केहीले छोपेको जस्तो फिल भयो अरे। अनि उता आश्रमबाट चाहिँ अब मुख छाड्ने यताउता गरेर बोलाइरहेको थियो अरे। अनि त्यही भएर अलि 40-45को स्पिडमा नै थिए भन्दै हुनुहुन्छ। त्यो कुरालाई भिडियो हेरेर बुझिसक्नुभयो होला हजुरहरूले। अब मैले खासै केही बोल्ने कुरा नै भएन यसमा। अब उहाँले मान्छे मारेको छ, अब त्यसको लागि सजाय पाउनु नै पर्छ, जोसुकै भए नि उहाँ आफैले नै त्यस्तो भन्नुभएको छ। सो सजाय त पाउने नै हो। अब हामी आफैले बनाएको कानुन तोडेपछि अब कानुन बमोजिमको सजाय त पाउनु नै परिहाल्छ नै। सो तपाईँहरूको के छ, कस्तो छ विचार, त्योहरू पनि भन्दै गर्नु होला है। किन उठ्नु भएको त नि?
झोला हो क्या त्यो?
जाने हो, जाने आ जाने रे।
कहाँ जाने रे?
ढुँ जाने रे के? हामी दुईजना जाने ल। मम्मीलाई छोडिदिनु होस्, मम्मीलाई छोडिदिनु हुन्छ? हुन्न? ल ल ल, लाने मम्मीलाई पनि लाने ल।
तपाईँलाई पिटिहाल्यो।
आया आया आया। ल मम्मीलाई नलाने भनेको रिसायो है, नरिसाउनु, लाने लाने मम्मीलाई लाने।
भयो कि कति रमाएको, नरमाउनु धेरै, जुजुङ जुजुङ पारेर। के भयो? ल आउने हो, ल आउनु, ल आउनु, आउनु।
म कान दुख्या।
उलुलु। ल पैया गर्नु, मलाई पैया गर्नु, पैया गर्नु। हात छोटो भएर भेटेन हो।
नि तिमी हाँस्छ नि।
ल ल ल हाँस्नु त ल। खै हाँस्दै हाँसेन, हाँसिन, सुड्डी जसरी बसिरहेको के।
सुड्डी त भने कुन चाको नसुड्डीहरू।
है सानो, है है
हजुर कहिले आउँदा
कता हो?
सबै कुच बाँचिसकेपछि के काम त? के फुस्के, यो फुस्केको भनेको
दुइटैको कि? खै
एउटा त छैन। यसको सपार्न कति हो?
यसको खै त टुक्रा
टुक्रा छ र यो।
यो कसको मोबाइल हो?
जोड्नुपर्छ, 200-300 लिन्छ।
तिमीलाई ल्याइदियो अरे।
होइन, ल।
उसको बाबाले अनलाइन अर्डर गर्दै होइन?
हजुर हो।
के भन्छ अस्ति नि, के भन्छ यस्तो अस्ति नै यस्तोको यति मोटो सिक्री दिएको थियो त्यहाँ तल साटो थियो
अब हो कि अरूको? कसले?
सिक्री छ यसको,
कि यसको अर्को बन्दैन अरे, मतलब बन्न त बन्छ नि त, यस्तो खोक्रो मात्रै हुन्छ भनेर यति मोटो सिक्री दिएको थियो कि मोटो कति राम्रो थियो त्यो सिक्री, राम्रो लाग्ने थियो। तिमी खै खै छोरी
सिक्री छ तपाईँहरूले लगाउँदैन।
नलाउनु, लाउनु न।
यो के अरे सपार्न कति लाग्छ हो?
तिमी पनि लाउने हो सफा न के थाहा महँगै लिन्छ होला।
राम्रो लानु पर्ने मिलाएर
कति चाहिँ कचाक्रो कुचुक गराएर के गरेर त घर बस्दा त निकालिदिनु पो पर्छ।
निकालिदिन्छ त लगाउनुपर्छ पहिला।
मैले भन्थेँ नि तपाईँलाई गोलो खालको लिइदिउँ भन्थेँ।
मेरो छोरीलाई पनि कहिले हो यस्तो लाउने? मेरो पुन्चुङले है, है मेरो पुन्चुङले कहिले हो लाउने? अब आउँदैछ, कहिले हो कहिले हो भन्नु त ल।
आउँछ खै कस्तो मैन अगरबत्ती बाल्छ
के हो?
खै चाहिँ कति कति हो र?
बाल खै कति कति पो हुन्छ के थाहा।
औँसीको कति कति आन्टी?
अब पिसाब फेरेको हो यो मान्छेले त, पिसाब पनि कति फेरेको, कति फेरेको पिसाब, कति फेरेको, कति फेरेको, कुचु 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 कुचु।
कपाल हुन्छ।
तपाईँ ननुहाउने कहिले नि?
अब मैले हिजो कि अस्ति भयो, हिजो आज अस्ति कहाँ दिन के नुहायो भने मरिहाल्छ नि चिसो।
होइन होला, होइन होला। म चाहिँ ठ्याक्कै भन्नुपर्दा 6 दिन भएछ ननुहाएको।
जम्मा
6 दिन त होइन, तर म माथि त्यसमा जाने बेला नुहाएको थियो भनेपछि 3 2 1 दिन, आजसँग 3 दिन भएछ ननुहाएको। अनि त्यही भएर नि होला अनुहार सबै चम्रक चम्रक लागिरहेछ। के हो के हो
चमक चमक लाग्यो, चमक चमक लाग्यो।
ए
ए
र ढान्टन पारेर झन् खेल्नुहुन्छ। अब कपडा लाएर बल खेल्नतिर लाग्ने, धेरै टाइम छैन, धेरै टाइम छैन। अब बल खेल्नतिर लाग्नुपर्ने हुन्छ म चाहिँ, अनि गाह्रो छ। हो नखो पलनको ठुल्ठुलो दुईवटा फोहोर छ के हो।
त्यही त सिरानीको बनाउने।
यो फोहोरहरू यसरी राख्यो भनेर कुकुरले लाँदो रहेछ, यहाँ राखिदिन्छ, यहाँ पनि निकालेर सबै यता फाल्ने रहेछ। अनि गाली मैले खान्छ, अनि फोहोर लगेर फालेन भन्दै मलाई, अनि बाउले पनि मलाई, बुढीले नि मलाई, सबैले मलाई थुपार्छन्। अब फेरि देखाइ देखाइ लग्यो भने मान्छेले अनि अनेक भन्छ नि त, फोहोरहरू यसले गरेर यसरी गरेर उसरी गरेर भन् कराउँछ। अनि त्यही भएर चाहिँ नलगेको। अनि त्यस्तो छ, केही छैन, ठिक छ। सब ल्यात्याङ्ग प्यात्याङ्ग छ घर पनि, के हो के हो, छे झ्याउै लाग्ने गरी के घर पनि। ऊ भान्जो भान्जो हो, माम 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 भन्नु, माम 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 माम, ल लाउनु ल।
जाऊ मामासँग।
माम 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 भन्नु यहाँ, माम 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 माम। के हेरेको त्यसरी? माम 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 भन न यसरी। ल माम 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 भन्नु ल। ए झरे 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 समात्नु। पुन्टे माम बल्ल भन्ने हो, अघि नै मैले भन्नु भन्दाखेरि भन्नु पर्दैन।
मामा
झर्छ। ओइ ओइ नचल, चकचक नगर। ल भुइँमा छोडिदियो, भुइँमा छोडिदियो, भुइँमा छोडिदियो। ल बिस्तारै बिस्तारै लड्छ, ज्यान फाल्छ कि हेर्नु न कसरी। ओइ त्यसरी बस, सिधा बस, सिधा बस। मसँग आउने नै होइन अब, मसँग नआउने। त्यो चाहिँ उसको खेल्ने चाहिँ हो कि। ल मेरो भान्जो, ल ल आऊ आऊ, ल ल हजुर ल आउनु माथि चढ्ने हो। माम माम बल्ल भनेको हो, माम माम। ए लजायो लजायो।
जान्छ कि
बुम। ओइ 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 ठाडै ढल्दो रहेछ बिचरा। ल के गरेको त अनि भन्नु नि त, ल के गरेको हो त्यो? ओइ ओइ पुन्टे आऊ आऊ भित्र जाने आऊ तिमी र म धेरै बेर खेल्नुहुन्न, आऊ भित्र आऊ। इसको मालुम है, इसको मासुम है। मोबाइलहरू जताततै छ कि मोबाइल चाहिँ सस्तो न सस्तो छ। यही हो कि यार, एनी टाइम यही हो कि अब हुन्छ नि। बल खेल्न गइन्छ, दिनभरि मोबाइल हेऱ्यो, यताउता गऱ्यो, भिडियो सिडियो बनायो, के के गऱ्यो, अनि त्यसपछि बल खेल्न जान्छौँ। बल खेलेर आएपछि चाहिँ के हुन्छ भने खाना उनीहरूले बनाएर राखिदिएको हुन्छ। सो अनि तरकारी चाहिँ मैले आएर पकाइन्छ, अनि पकाउने खाने, भिडियो एडिट गरेर यस्तो हाल्ने यताउता गर्दा चाहिँ अलिक टाइम ओभरै जाने क्या। भात खाएर हाल्ने, कहिले चाहिँ अब हुन्छ नि तरकारीहरू बनाउँदा बनाउँदै भिडियो एडिट गर्छु। अब लामो भइसक्यो भए चाहिँ छोटै छ भने चाहिँ म अनि जे होस् अब तरकारीहरू बनाउँदाखेरि पनि भिडियो एडिट नगरिकन चाहिँ मैले चाहिँ भिडियो बनाउँछु। सो यार अब कतिखेर अचार किन्ने, कतिखेर यो फर्सी पनि काटेर राखेको थिएँ यहाँनिर, हड्डी र फर्सी मिसाएर खाने भनेर, अनि त्यो गर्नु बाँकी छ। अचार किनेर हाल्नुपर्छ कि सबैभन्दा झ्याउ लाग्ने चाहिँ के हो भनेदेखि अचार किनेर हाल्नु मलाई लास्ट झ्याउ लाग्ने, लोत बोर लाग्छ मलाई त अचार किनेर हाल्नु परेपछि त। अनि त्यही हो अब। सो फाइनली अब यति नै त भने होइन, अब खाइन्छ बसिन्छ, अब हगिन्छ, अब नानी सुताउँदै हुनुहुन्छ कान्छी त अब, अनि बहिनी पनि भान्जा सुताउँदै हुनुहुन्छ, जिनु छोरी अब त्यही होमवर्क गर्दैछौ, होमवर्क गर्दै हुनुहुन्छ उहाँ पनि। सो सबैजनालाई फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनालाई आजको दिन कस्तो भयो होइन, राम्रै भयो होला आशा गर्छु। So bye bye and take care, सबैजनालाई राम्रै शुभ होस् दिन, बाई।